र सबैलाई नमस्ते, म सुदन थापा फेरि पनि स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानलमा। र आशा गर्छु तपाईँहरू ठिकै हुनुहुन्छ होला भनेर। र आज चाहिँ म आएको छु हाम्रै गाउँको बनिँदै गरेको जो हामीले सुरु गरेको छौँ पोखरी हेर्नु। र पोखरी के कस्तो कन्डिसनमा पुगेको छ यो तपाईँहरूलाई देखाउन चाहन्छु र हेर्दै गर्नुहोस् है त। र यहाँ चाहिँ बिहान बिहानै आएर साङ बाल्ने गर्छ हाम्रो गाउँका मानिसहरू। र यहाँदेखिको यता चाहिँ हाम्रो पोखरी अहिले ढुङ्गा बिछिने काम हुँदैछ। अब बिच भाग रह्यो, ढुङ्गा बिछाएर चाहिँ हामीले यहाँ आरसिसी गर्ने हो। र त्यही हो, हर चिजमा अब मेन जरुरी त फाइनेन्सियलको पर्छ र हामीलाई फाइनेन्सियलले चाहिँ अलिक सताइरहेको छ। बिचरा साथीहरू चन्दा उठाएर हुन्छ के गरेर हुन्छ गर्दैछौँ लेबरहरूलाई पेमेन्टहरू। र दुःख सुख गर्दै भए पनि तयार गर्ने आँट चाहिँ गरेको छौँ हामीले। र धेरै मान्छेहरूले सपोर्ट पनि गर्दैछन् हामीलाई, उहाँहरूको सपोर्टले पनि धेरै हिम्मत आउँदो रहेछ। र यति बनियो भने धेरै राम्रो हुनेछ। यसो मानिसहरू टुरिस्टहरू सबैलाई आएर यसो राम्रो नजारा हेर्नु पाउँछ। एकदमै राम्रो जग्गामा छ यो चाहिँ। पहिला त यहाँनिर नेचुरल पोखरी थियो, त्यो सुकेर गयो केही कारणवशले गर्दाखेरि। र अहिले चाहिँ फेरि त्यही पहिलाकै यादलाई ताजा गर्ने कोसिसहरू भइरहेको छ। काम चाहिँ लगभग अब आधा भनौँ न, आधा जस्तो हामीले पुरा गरिसक्यौँ। र यहाँको नजारा हेर्नुहोस् न कति राम्रो छ, कति रमाइलो हावा चलिरहेको। यहाँ काम गर्ने केटाहरू आज अलिक गरम भएर रेस्ट गरिरहेको छ। र तपाईँको यो साइडबाट चाहिँ बिहान सनराइज पनि एकदमै राम्रो देख्छ। त महानन्द कालिम्पोङको भ्यूहरू पनि एकदमै राम्रो देख्छ यहाँबाट चाहिँ। र हाम्रो मेन मेन मिस्त्री पार्टीहरू चाहिँ उहाँहरू हुनुहुन्छ, सन्तोषहरू दुईजना चाहिँ ढुङ्गा खोज्नु गएको छ अरे। यहाँ मेन चाहिँ हामीलाई ढुङ्गाको जरुरत छ एकदमै ज्यादा। यसो जङ्गलतिरबाट खोज खाज गर्दै ल्याउँदै लगाउँदैछौँ। अहिले नै कति राम्रो देख्न थालेको छ। र यो बाटो चाहिँ तपाईँहरूलाई अस्ति पनि देखाएँ, यहाँबाट चाहिँ हाम्रो माथि लप डाँडा जान्छ। लप डाँडा चाहिँ यहाँ माथि छ। त्यहाँको नजारा पनि एकदमै राम्रो छ, जहाँ चाहिँ पहिला हाम्रो मेला पनि भएको थियो एकपल्ट। र यो चाहिँ हाम्रो छामेल लेकको भ्यू। अहिले चाहिँ ड्राई लेक छ, तर एक दिन न एक दिन यसमा पानी आउनेछ जरुर। हाम्रो कोसिस छ त्यसमा पानी ल्याउने चाहिँ। र यहाँको मेन प्लस पोइन्ट चाहिँ के छ भने बाटो एकदमै नजिक छ। कुनै पनि अब टुरिस्ट या हिँड्नु नसक्ने मान्छे पनि गाडी रोकेर यसो उत्रेर हेर्नु सकिन्छ यहाँ। तपाईँहरू चक्कै गाडीबाट उत्रिने बित्तिकै अगाडि मजाको पोखरी देख्दा तपाईँहरूलाई कस्तो लाग्छ? रमाइलो नै लाग्छ सबैलाई। र हाम्रो रोड चाहिँ यहीँ छ, रोडदेखि बस 5 कदम भनौँ न, 5 कदमको दुरीमा चाहिँ हाम्रो पोखरी छ। र यहाँको रोडको नजारा पनि एकदमै राम्रो छ। हेर्नुहोस् कति मजाको खुल्ला ठुलो हो। यता पनि दामी छ नजारा।
यो चाहिँ हो हाम्रो छमेल लेकको रोड भ्यू र रोडबाट मात्र 5 कदमको दुरीमा हाम्रो लेक बनिँदैछ र छिटोभन्दा छिटो बनाउने कोसिस चाहिँ गर्दैछौँ हामीले, किनभने अब बर्खा लाग्नु आँट्यो, बर्खाभन्दा पहिला सक्ने कोसिस चाहिँ छ हाम्रो। र बलुवाहरू पनि यहाँनिर प्रायः हामीलाई डोनेट गर्नुभएको, दिनुभएको र उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ, जसले पनि सहयोग गर्नुहुँदैछ। यहाँ गिटीहरू पनि झारिदिनुहुन्छ गाडीहरूले कोही बेला, सायद उहाँहरूलाई पनि त्यही होला मनमा, छिटो बन्नुहोस्, हामीले पनि हेर्नु पाऊँ भन्ने चाहिँ होला। र जति पनि हामीलाई सहयोग गर्नु भएको महानुभावहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिँदछौँ हामीले। र यहाँ केटाहरूले बोट पनि लगाइदिएको छ, नर्मल्ली आर्टिफिसियल बोट। र म ड्राइभरहरू दाजुभाइहरूलाई पनि यही रिक्वेस्ट गर्न चाहन्छु कि कतिजना ड्राइभरहरूले चाहिँ यहाँ गाडी रोकेर चाहिँ पेसेन्जरलाई झाडा पिसाब गराउने गर्दो रहेछन्, त्यो चाहिँ नगराइदिनु होला, किनभने यो एउटा हाम्रो के भनौँ धार्मिक स्थल पनि हो, प्लस हाम्रो एउटा यहाँ सपना पनि हो। र त्यसो चाहिँ नगराइदिउँ। आउनुहोस्, बरु हेर्नु चाहनुहुन्छ भने हेर्नुहोस्, खुलेआम मजाले रिल्याक्स गरेर बसेर जानुहोस्। र झाडा पिसाब मैला त्यो कागजहरू खाएर, कुरकुरेहरू खाएर, कोल्ड ड्रिङ्कहरू खाएर फ्याँक्ने चाहिँ नगरिदिनुहोस्। र यो सबै प्रोपर्टी तपाईँ हाम्रै हो, यसलाई सम्हालेर राखेकै एकदमै राम्रो छ। र हाम्रो केटाहरू एकछिन रेस्ट गर्दो रहेछ यहाँ। र अझै पनि म के भन्न चाहन्छु भने त्यही हो, ड्राइभर पार्टीलाई मेन त यहाँ रोकेर झाडा पिसाब चाहिँ नगराइदिनुहोस् भन्ने आग्रह गर्दछु, किनभने केटाहरू खटिरहेको हुन्छ, देख्यो भने अलिकति नराम्रो होला तपाईँहरूलाई पनि। र यो पहिला पहिला हामीले रोपेको बिरुवाहरू निकै ठुलो भइसकेको छ अहिले। र अरू त के भन्नु, यदि कोही इच्छुक हुनुहुन्छ सघाउँछु भाइहरूलाई, म यो दिन्छु त्यो दिन्छु भन्ने इच्छुक हुने महानुभावहरूले दिनु सक्नुहुन्छ। र हाम्रो एउटा वाट्सएप ग्रुप पनि छ, सेभ our पोखरी, त्यो तपाईँहरूले हेर्न सक्नुहुन्छ। र मसित कन्ट्याक्ट पनि गर्नु सक्नुहुन्छ कसैले केही सघाउनुहुन्छ भने। र यस्तै छ हाम्रो पोखरीको नजारा। तपाईँहरूलाई के कसो लाग्यो कमेन्टमा चाहिँ लेख्नुहोस् है त। तपाईँहरूको कमेन्टले नै हामीलाई अलिकति बल तागत भनौँ न, अलिकति बल तागत पनि दिँदो रहेछ। र तपाईँहरूको सजेसनले धेरै राम्रो हुने गर्छ। यो पोखरीलाई पनि यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भन्ने सजेसन पनि दिनु सक्नुहुन्छ तपाईँहरूले। र आजको यो सानो भिडियो थियो, तपाईँहरूलाई के कसो लाग्यो कमेन्टमा लेखिदिनुहोस्। अहिले यहीँ राख्दछु। Thank you,